मुस्लिम धर्मावलम्बीले बिहिबार दोस्रो ठूलो पर्व बकर ईद मनाएका छन्। ईदका अवसरमा दरबार मार्गस्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको बाक्लो उपस्थिति रह्यो। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिसलामलाई बलिदान दिन तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस पर्वका अवसरमा धेरै संख्यामा मुस्लिम धर्मावलम्बीहरू पवित्र स्थल मक्का मदिना पुग्ने गर्दछन्। तर मक्का मदिना जान नपाउने हज यात्रीले भने घर घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो।
हरेक धर्ममा चाहिँ बलिदान दिने यो एउटा प्रथा चाहिँ हरेक धर्म हो, इस्लाम धर्म मात्र होइन। हामी हिन्दू धर्म पनि हेर्छौँ, दशहराको मौसममा धेरै जनावरको बलिदान दिइन्छ। त्यस्तै यहुदीहरू पनि दिन्छ, इसाईहरू पनि आफ्नो आफ्नो पर्वमा जनावरहरूलाई बलिदान दिन्छ। त्यस्तै यो इस्लाममा पनि यो बलिदानको यो चाहिँ सिस्टम सुरुदेखि नै हो र यसको मुख्य उद्देश्य चाहिँ हामीभित्र चाहिँ ईश भय उत्पन्न गर्नु हो र संसारको मायालाई खतम गरेर अल्लाहको लागि आफ्नो जीवन चाहिँ समर्पित गर्नु चाहिँ यो मुख्य उद्देश्य हो।
यस पर्वमा अल्लाहलाई खुसी पार्न मुस्लिमहरू धर्मले जायज मानेका जनावरको बलि दिन्छन्। धार्मिक मान्यता अनुसार अल्लाहका दूत इब्राहिम अलैहिस्सलामले 90 वर्षको उमेरमा पाएका छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भएको र जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्गमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखेको मुस्लिम धर्मावलम्बीको भनाइ छ।
हामीले एक अर्काको भलाइको लागि काम गर्नुपर्छ। र छैठौँ के हो भने हामीले कुनै किसिमको कार्य जो मानवको आचरण विपरीत छ र मानवको अहितको लागि छ त्यो हामी गर्दैन। यसरी विभिन्न कुरालाई बोकेर त्यो मेसेज स्प्रेड गर्नको लागि, फैलाउनको लागि र एक ईश्वरमा नै आफूलाई उसको अधीनमा दिनको लागि एउटा उसको रूपमा हज चाहिँ मनाइन्छ।
निसन्तान इब्राहिमले सन्तान प्राप्तिका लागि अल्लाहसँग मागेको र अल्लाहले आफूलाई सन्तान सुख दियो भने कुर्बानी गर्छु भन्ने इब्राहिमको प्रतिबद्धता थियो। सोही अनुसार अल्लाहले उनले धेरै जनावर कुर्बानी गरे तापनि अल्लाह खुसी नभएको र अन्तमा आफ्नो छोरालाई नै कुर्बानी गरी अल्लाहलाई राजी गर्न चाहेका थिए। सोही क्षण उनको परीक्षा सफल भएपछि कुर्बानी गर्ने स्थानमा मानिसको नभई स्वर्गमा पालिएका दुम्बाको बलि भएको विश्वास छ। कुर्बानीको मासु 3 भागमा वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को एक भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम मान्यता छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।